साउन शुक्ल पक्ष अर्थात् पञ्चमी तिथि, आज नाग पञ्चमी। आज हामी यसको बारेमा थोरै चर्चा कुराकानी गर्नेछौँ। अब यो नाग पञ्चमी कहाँबाट र कहिलेबाट सुरुवात भयो भन्ने कुरा पनि मैले थोरै प्रसङ्गलाई जोड्न चाहन्छु। महाभारत र नाग पञ्चमीको प्रसङ्ग। नाग पञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने क्रम त्यो कार्य पनि प्रारम्भ गरे। यसका लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्ध, ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यही भस्म हुन्छन् र स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसँग आइपुग्दछन्। यो देखेर सबै छक्क परे। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात आजैको दिन पुनर्जीवन पाएका हुन्। यस दिन नाग देवताको पूजा अर्चनाका लागि दूध, मिठाई, फूल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर फूल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नाग देवताको प्रतिमा काठ या चित्रमा आजको दिन पूजा गर्ने चलन रहेको छ। मैले यो थोरै प्रसङ्गलाई यहाँहरूको बीचमा जोडेँ र त्यस्तै गरी दैलोमा नागका प्रतिमा टाँस्ने चलन यहाँहरूलाई मैले थोरै यसको बारेमा पनि जानकारी गराउँछु। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आआफ्नो जजमानको घर दैलोमा गएर गाईको गोबर दुबो लिएर नाग टाँस्न पुग्दछन्। यसरी दैलो या मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास रहेको छ। रक्षार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानहरूले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने चलन छ। आउनु सबै यिनै प्रसङ्गहरूसँगै अरू प्रसङ्गलाई पनि मैले यहाँ जोड्न चाहन्छु। श्रावण शुक्ल पक्षको पञ्चमी। श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त, बासुकी, शेष, पद्मा, कम्बल, कारकोटका, अष्टभतरा, धृतराष्ट्र, शङ्खपाला, कालिया, तक्षका र पिङ्गला पर्दछन् र यी सम्पूर्णको लागि आजकै दिन पूजा अर्चना गरिन्छ। हाम्रो संस्कारलाई नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धेरै धनी बनाएका छन्। आजको दिन सरीसर्प अर्थात् घस्रने जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो अथवा आज गरिन्छ। मैले यहाँहरूको लागि विभिन्न जानकारीहरूसँगै नागपञ्चमीको बारेमा केही जानकारी गराउने प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै आजको यो बसाइबाट हामी सबैजना बिदा हुन्छौँ। यहाँको बाँकी पल शुभ रहोस्। नमस्ते।